मेसिन माथिबाट धान नहालेको थिएन, घानी नहालिकन उता उसले
त्यो त्यहाँ डोरी रहेछ कि
मेसिन चाहिँ मिलाउँदै गर्दाखेरि त्यस्तो भएको।
अनि मेसिन
त्यसै अरू त धान चाहिँ झार्न
यता
चलाइदिइहाल्यो। मेसिन
थालेकै थिएन।
हजुर,
चलाएपछि फ्याट्टै
डोरीले
के गर्नुभयो त्यतिखेर? त्यो हात चाहिँ कहाँ लाउनु भयो त?
ऊ पर उछिटिएको
होइन
त्यो हात
थियो।
वहीँ घोपामै कचडाको डब्बामा हालेर आइयो।
लगेको थियो यहाँ भेटै
हात लिन पठाएको, हात लिएर आऊ भनेर
मेरो हातले हो भनेर
हात लिएर
मैले आफै
वा जोडिन्छ
आयो भने नि मेरो हात खोइ
हात लिन पठाएको, जोडिन्छ कि भनेर।
कि भन्ने है।
क्यान्सरको डर हुन्छ, यो नगाँस्नु भनेर डाक्टरले सल्लाह दिएर।
माने।
यसो गरेर उम्ला चल्दै थियो, यो चोक्टा चोक्टा थिएन।
राम्रो।
अनि अँगालो मारेँ छोरालाई, यसो गरेर अँगालो मार्दाखेरि यो मेरो शरीर सबै खुनै खुन भयो।
म कालो हिमाल अनलाइन टिभी हेरेर बस्नुहुने सम्पूर्ण दर्शकबिनहरूमा नमस्कार। आज म फेरि एकजना दाईको जीवनी कथा ल्याएर तपाईँहरू समक्ष म उपस्थित भइसकेको छु। र दर्शकबिन, दाईको जुन जीवनमा घटेका उकाली ओह्राली गर्नुभएका दुःख सुखका केही कहानी, जीवन कहानीहरू म यहाँहरू समक्ष प्रस्तुत गर्छु र आउनुहोस्, उहाँलाई म स्वागत गर्न चाहन्छु। नमस्कार दाजु,
नमस्कार,
तपाईँको नाम भनिदिनुहोस् न।
मेरो नाम हरिभक्त बास्कोटा, शिव 87 5 सालमारा।
ए, यहाँनिर अहिले हामी बाँसको झ्याङकै फेदमै आइपुगेका छौँ भन्नुपर्छ।
हजुर।
र विशेष गरेर दाजु, यहाँनिर अब कुरा त अहिले गरौँला। यहाँनिर तपाईँको पुरानो यहाँ घर थियो भन्नुभयो होइन?
हजुर, यहाँ पुरानो घर थियो।
र पुरानो घर चाहिँ कति वर्ष अगाडि थियो?
यो हामी बसेको चाहिँ यहाँ 38 सालदेखि हो।
हजुर
38 सालदेखि बसोबासी गर्दै आएको। 38 सालमा आएर अलिकति गहिरोमै उतापट्टि घर बनाएको थियो।
हजुर हजुर।
त्यहाँ हामी सुतिरहेको थियौँ, मसिनै थियौँ हामी। अब म 32 सालको मान्छे, 38 सालमा भनेपछि त त्यही 6 वर्षको थिएँ।
32 38 सालै 6 वर्ष।
एउटा बहिनी थियो।
हजुर।
त्यो अब सुतिरहेको ठाउँमै अब तल गहिरोमा केही थिएन, यसो बाँसको चाङ हालेर सुतेको।
ए,
खोलाले मुनिबाट बाढी आएछ र पुरै उचाल्दो रहेछ हामीलाई त।
घरै उचालिदिएको है दाइ। त्यहाँनिर अलिकति जाउँ न तपाईँहरूको त्यो पुरानो घरमा पनि, ल कुरा गर्दै गर्दै जाउँ न, कस्तो रहेछ, कसरी बस्नु भएको थिएछ होइन?
यो त्यस्तो भयो। त्यसरी अनि पछाडि फेरि अलिकति चाङवाला घर बनाइयो।
हजुर
चाङवाला घर पनि पछाडि त पानी अर्को साल पनि पानी बाढी आउँदाखेरि भाँसियो फेरि।
हजुर हजुर। ए
त्यो भाँसियो, भाँसिएर अनि त्यो सालै पछि घर बनाउनु
हजुर। हरिभक्त बास्कोटा दाईको बाल्यकालका कहानी यसरी बितेको रहेछ। घर बाँसको चाङ थापेर बनाएर बसेको बताउनुहुन्छ। बाढी आउँदा नाउ जस्तै पानीले उचालेको भनेर भन्नुहुन्छ।
पर्ने अवस्था भयो।
यहाँनिर है, अनि खोलाकै डिलमा थिएछ नि त हो। आमा, यस्तो दुःख गरेर बस्नु भएको थिएछ नि।
खोलाकै दिनमा
ए, खम्बा खुट्टीहरू त अझै उखाल्नु भएको रहेन रहेछ नि, किन नउखाल्नु भएको दाजु अनि?
यो उखेल्ने भनेको अब आफूलाई त्यति कर परेन, केटाहरू पनि कता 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 गरेर लागिहाल्यो। अनि त्यतिकै अरू कुरा
आमा, भनेपछि यहाँ त अनि तपाईँहरू त सालो नै डुबानमा पर्नुहुन्थेछ नि त अनि।
यो सबै वरिपरि सबै डुबान हो, सबै गहिरो जग्गा छ। अब यो थोरै टापु मात्रै हो हाम्रो यहाँ।
यति यहाँ थोरै मात्रै, यति थोरै मात्रै।
त्यो कपुर खान भनेको कपुर खान पनि अर्कैको हो त्यो। त्यहाँदेखि यता मात्रै हाम्रो यो यसो एरिया
आमा, अनि यहाँनिर यो बाँसको झ्याङहरू थियो थिएन त्यतिखेर चाहिँ?
बाँसको झाङ थियो, बाँसको झाङ थियो।
थियो है। तपाईँहरू अनि यस्तैमा बस्नुभयो कति वर्ष चाहिँ यहाँनिर ठ्याक्कै बस्नुभयो दाजु?
हामी भनेको यहाँबाट 38 सालदेखिको 66सम्म यहाँ बस्यो।
66सम्म। 38 भनेपछि 66, उता 20 वर्ष, 26, 27, 28 वर्ष बस्नुभएको छ यहाँनिर।
हजुर, यहीँ बसेको।
28 वर्ष चाहिँ
पहिले त्यो डुबान हुँदा चाहिँ भनेको हाम्रो यो खुट्टीमा थियो घर।
यहाँनिर। ए, यहाँनिर थियो है।
यहाँ थियो, यहाँ डुबान भयो, त्यसरी बगायो मुनिबाट अब चाङै उचालो पानीले।
हजुर।
अनि त्यतिखेर यसो डाँडामा निस्केर बसियो।
हजुर। ए, यहाँबाट चाङ भएपछि तपाईँहरू यता निस्किनु भयो।
अनि यहाँ निस्केर बसियो। अनि भएन अब यहाँ केही गरेन, सबैले कराएर खोलाकै नाउ बनाएर यहाँ हाम्रो छिमेकीहरूले, हाम्रो थिरकुमार समाम थिए, अर्को महेन्द्र समाम थिए, दाईहरूले उता निकाल्नु भयो
ए हजुर हजुर। ए, त्यो नाउ बनाएर, नाउ चाहिँ के को बनायो होला त्यतिखेर?
कोलाको दाम्चाको, कोलाको दाम्चा पुरै गरेर बाँधेर पारी निकाल्नु भयो।
ए ए भनेपछि यहाँनिर तपाईँहरूले 27-28 वर्ष चाहिँ यही ठाउँमा बिताउनु भएको छ।
अनि
अन्त पहिला यहाँ थियो घर होइन?
हजुर, अनि दोस्रो साल फेरि यहीँ हो त्यो भुइँटाडे घर बनाएको।
हजुर।
दोस्रो साल फेरि चाङ भाँसियो। त्यो बिचमा चाहिँ पुरै नाउ जस्तो भयो क्या, बिच भाँसियो।
ए यस्तो भाँसियो।
पानी भएपछि पुरै भाँसिएर गएर नाउ जस्तो भयो।
हजुर।
त्यस पछाडि चाहिँ यता डाँडामा सारेर डाँडामा घर बनाएर बसियो।
ए, तपाईँहरू पहाड चाहिँ कहाँबाट झर्नु भएको त्यो चाहिँ?
हामी पहाड पाँच थर नाङ्गिन।
ए, पाँच थरबाट झर्नु।
नाङ्गिन होइन, नाङ्लापा।
नाङ्लापाबाट।
हजुर।
ए हुन्छ, अब तपाईँको यहाँ पुरानो तपाईँ बस्नुभएको यहाँ पनि हामी आयौँ।
अब यसो इन्डियातिर गयो, अलिअलि इन्डियातिरै यसो दुई चार पैसा गर्दै गर्दै गरेर यहाँ घर बनाउने सोच गरेर बुवाहरूले काठ चिराएर यो सिसोहरू थियो, सिसोहरू चिरेर ठिक्क पार्नु भएको रहेछ।
ए।
फेरि 60 सालमा आगोले खायो।
ए, आगो लागि भएको यो?
हजुर।
अनि दाइ यहाँनिर बस्दाखेरि तपाईँहरूलाई कस्तो थियो त्यतिखेरको अवस्था चाहिँ कस्तो थियो? मतलब तपाईँहरूलाई खाना लाउनलाई सम्पन्न कस्तो थियो?
खाना लाउन धेरै गाह्रो थियो नि। अब यहाँ हामीहरू यहीँ सरिकन पनि अब घरमा अन्न हुँदा पनि पकाएर खान पाइएन।
है, त्यस्तो थियो? किन होला त्यस्तो चाहिँ?
त्यो के भयो भने लाइटर सिद्धिएछ। सलाई त्यतिखेर लाइटरको चलन थिएन, सलाई सिद्धिएछ।
हो।
अब घरमा अन्न छ, बाढी आएको छ, वरिपरि पानीले पुरै ढाकेको छ।
हजुर, खाना
यहाँसम्म नै पानी आएको थियो।
है, यस्तो माथि माथि?
यहाँसम्म नै थियो पानी।
लगभग झन्डै कति 5-6 फुट?
हजुर, यो जमिनभन्दा लगभग 7-8 फुटै पानी माथि थियो।
आमा, मान्छे त चुल्लो तलको जमिनभन्दा।
तलको जमिनभन्दा
अनि
यहाँ पनि 4-5 फुट पानी थियो हजुर।
यहीँनिर पनि, यहीँनिर? भनेपछि 7 फुट लगभग।
पानी यहाँ बनाएर खाने उपाय नभएर एकजना यहाँ बडो हुनुहुन्थ्यो जोक्कट राई भन्ने।
हजुर जोक्कट राई।
जोक्कट राईले टाउकोमा फेटा बाँधेर सलाई ल्याइदिएर
ए, त्यहाँदेखि पकाएर खानुभयो?
पकाएर खाइयो। अब 1 बजी दिउँसो।
रातिको? ए, दिउँसो 1 बजे।
बिहानभरि केही खानु पाइएन। 1 बजे दिउँसो।
त्यस्तो खालको जे होस् दुःखको कष्टहरू पनि भोग्नु
भोगेर अहिले यहाँबाट छ।
पारी सर्नुभयो। ल हुन्छ दाजु, अब हामी उतै उतै जानेछौँ।
तरेर अब बसिएको छ अहिले चाहिँ, अब आनन्दै छ भनौँ न।
बाढीबाट चाहिँ आनन्द।
बाटाको छेउमा बसिएको छ, यसो दुःख सुख गरेर।
हजुर।
यिँदै बसेर त्यहाँ यसो 3 कट्ठा भिटा जोडेर।
ए दाजु, अब अलिकति तपाईँको जिन्दगीमा होइन हुन्छ नि त कुनै पनि त्यस्तो घटेको घटना जिन्दगीमा भएको होइन, दुःखका कहानीहरू त्यस्तो केही छ दाजु?
त्यसरी नै अब 66
हजुर
मै अब यहाँ त्यतिखेर भनेको 66 असोज 22 गते धान काटेको थियौँ।
हजुर हजुर।
धान बाढीले बगायो।
हजुर।
धान बाढीले बगाएर त्यो धान छेकेर उ गर्दै थियौँ। त्यो अलिअलि अलिअलि आधी उधी निकाल्न थुपार्न भ्याएँ, आधी उधी बगायो।
हजुर।
बगाएर अब खोलो बढेको बढै छ।
हजुर।
अब अलिअलि बगाउन थालेपछि हतार गरेर अलिअलि अलिअलि थुपार्दा थुपार्दै पानी धेरै बढ्यो।
हजुर।
अनि आधी चाहिँ छोडिदिएँ त्यत्तिकै निकाल्न नसक्ने भएर।
त्यस्तो
त्यही साल 66कै पुस 4 गते।
हुन्छ, हेर्दै गरौँ हामी। यो मङ्सिरे धान होइन त?
मङ्सिरे धान। 66कै पुस 4 गते।
हजुर।
4 गते त्यही धानलाई थेसर लाउने हुँदा यहाँ
यहाँ पारिपट्टि होइन?
यहीँ हो मैले हात गुमाएको थेसरमा।
तपाईँको त्यही त, यो अलिकति यहाँ उभिएर नै कुरा गरौँ न। यहाँ पारिपट्टि 66 सालको कुरा हो यो?
66 पुस 4 गते।
66 साल पुस 4 गते तपाईँले यहाँनिर चाहिँ धान रोप्नु भएको थियो।
हजुर, धान रोपेको थियो। त्यही धान जुन खोलाले बगाएको आधी उधी बचेको धान र अरू अलिअलि भेला गरेको धान।
कस्तो हिउँदोको समयमा पनि बाढी आयो यहाँनिर होइन?
पुस 4 गते, असोज 22 गते।
ए, असोज 22 गते। त्यतिखेर चाहिँ कुन धान पाकेको थियो त्यतिखेर चाहिँ?
आउमुसली भन्ने धान।
आउमुसली थियो। ए, तपाईँको त्यतिखेर चाहिँ त्यो धान अब बगाउने बगाइहाल्यो।
हजुर।
बाँकी रहेको धानलाई चाहिँ तपाईँले खेसर लाउने समयमा चाहिँ तपाईँको हात गुम्यो।
हजुर।
त्यो कसरी गुम्यो दाजु, त्यो अलिकति सम्झिन मिल्छ पछाडिको कुराहरू?
अब के भयो भने यो सानो पम्पसेटवाला थेसर थियो।
पम्पसेट वाला।
पम्पसेटवाला थेसर थियो।
हजुर।
त्यो माथि हामी बसेकै अगाडिपट्टि त्यहाँ लगाउँदै थियो, त्यहाँ एकजनाको थेसर लाउन पनि सघाइवरी लिएर आएको। त्यहाँबाट यहाँ लिएर आएपछि ठ्याक्कै यही पारिपट्टि हो। त्यहाँ लगाउँदाखेरि चाहिँ उसले त्यो प्लास्टिकको डोरी प्रयोग गरेको छ जाली हल्लाउने ठाउँमा।
ए, प्लास्टिकको डोरी।
प्लास्टिकको डोरी, त्यसमा रञ्जन लगाइदिएछ।
टालियो नि त त्यो।
जति स्टार्ट गर्छ त्यो फिता फालेको फाले गरो।
रञ्जनले?
हजुर, फिता फालेको फाले गरो।
त्यसले चाहिँ के चिप्ल्याउने काम गर्छ?
त्यो फिता फालेको फाले गरो। अनि अब बाहिरी भागमा फाल्दाखेरि चाहिँ चढाइयो र बिस्तारै उ गरियो।
हजुर।
अर्कोपल्ट चाहिँ भित्री भागमा भएछ।
भित्र पसेछ, भित्रको भाग पुल्ली भनेको चाहिँ अलिकति हाइट हुँदो रहेछ यस्तै खालको।
ए अँ अँ अँ।
अनि त्यो पुल्लीमा चाहिँ उता भित्रपट्टि पसेपछि चाहिँ उठाउनलाई गाह्रो भयो।
ए अँ।
अनि उसले जता घुमा, म चढाउँछु भनेर उसलाई चाहिँ उता लगाएको, घुमाउँदा घुमाउँदै स्टार्ट हानिदियो।
हजुर। घुमाउनु लाउनु। ए अँ।
स्टार्ट हानिदिँदाखेरि ठ्याक्कै
तपाईँलाई तान्यो,
कटिङ गरिदियो पुरै।
हातै चट्टै त्यतिखेरै?
त्यतिखेर ठाउँको ठाउँ।
आमामामा।
त्यो पुल्लीमा चाहिँ ठ्याक्कै अचानक भएर।
आफ्नो यो शरीरको मेन अङ्ग होइन हात भनेको त, त्यही पनि तपाईँको दाहिने नै चल्थ्यो होला सायद, हो?
दाहिने नै चल्थ्यो नि।
दाहिने चल्थ्यो।
दाहिने नै चल्थ्यो।
तर अहिले अब तपाईँसँग दाहिने हात छैन, कति दुःख लाग्दो कुरा छ है दाजु। अब अहिले देब्रे हातबाट तपाईँले खाना खाने कामहरू गर्नुहुन्छ होला होइन?
खाना खाने अब म प्राय हातले समाएर खाँदिनँ, चमेचले नै हो।
चमाचले नै खानुहुन्छ।
हजुर।
कस्तो लाग्छ, दुःख लाग्छ होला है दाजु त्यो सम्झिँदा?
दुःख त दुःखै लाग्छ नि अब, एउटा अङ्गै गुमाएपछि।
अङ्ग अब होइन, मेन अङ्ग हो नि त हात भनेको त होइन।
दुःख त दुःखै लाग्ने कुरा भयो।
अब जे गरे पनि इत्यादि हो नि त जीवनमा, यो हाम्रो जिन्दगीमा चाहिँ यो हातबाट चाहिँ गर्ने कामहरू भनेको त होइन इत्यादि हुन्छ नि त। तपाईँलाई त त्यहाँदेखिको 66देखि यताको चाहिँ तपाईँलाई जीवन असहज भइरहेछ।
असहज भइरहेछ
एउटा हात नभएकोले। त्योभन्दा अगाडि चाहिँ तपाईँ बाहिर इन्डियातिर जाने काम गर्नुहुन्थ्यो?
इन्डियातिर अब इन्डिया पनि म धेरैतिर अब यहाँबाट गएर जम्मू काश्मीरसम्म पुगेँ।
त्यति टाढा जानुभयो है?
हजुर, जम्मू काश्मीर भनौँ, यता श्रीनगर, यता उसमा हरिद्वार, देहरादुन, गढवाल।
अब त्यतिखेर तपाईँको हात छिन्यो होइन, हात छिन्यो तपाईँको त्यतिखेर। अब हात छिनेपछि कसलाई दोष दिने होइन, दोष दिने ठाउँ त थिएन तपाईँको, थिएन नि त होइन त्यतिखेर। अब जति जे गर्नु थियो आफ्नै काम गर्दाखेरि भएको होइन, अब कसैसँग क्षतिपूर्ति लिने कुरा पनि भएन,
भएन, दिएनन् पनि। अब क्षतिपूर्ति अब त्यति नै थियो।
माग्ने कुरा पनि भएन होइन।
उपचार चाहिँ गरौँ।
ए उपचार चाहिँ गर्यो है।
हजुर।
के छ अहिले तपाईँ त एउटा हात नहुँदाखेरि एउटा अपाङ्गकै रूपमा नै होइन नै ठान्नुहुन्छ तपाईँलाई, के कस्तो लाग्छ तपाईँलाई?
अब अङ्गै गुमाएपछि अब अपाङ्ग त अपाङ्गै भइयो।
एउटा हात नभएपछि अपाङ्ग नै मानिन्छ होइन। तपाईँलाई अपाङ्ग भएर जिराख्दाखेरि होइन भनिहाल्नुभयो धेरै दुःख लाग्छ भनेर। के छ अहिले तपाईँलाई यसरी एउटा हात छ र श्रीमती पनि हुनुहुन्छ, नानी बाबुहरू पनि होला होइन?
हजुर।
के छ तपाईँलाई परिवारमा अब कमाउने त मेन त तपाईँ नै हो, के छ अहिले त्यस्तो कमाउने यताउता चाहिँ कस्तो कसरी भइरहेछ त?
अब अहिलेसम्म चाहिँ धेरै कष्ट नै गरियो।
हजुर।
अब छोराहरू यसो अलिअलि अब कोही एसीसम्म पढे।
हजुर।
एउटा 12सम्म पढ्यो।
हजुर।
अनि अब पढ न भनेको, ए पढेर अब के गर्नु भने कोही अब सिप सिक्नतिर लागे।
ए पढाउनु चाहिँ पढाउनु भएको छ नि त अनि धेरै धेरै, त्यो त राम्रो हो त अनि।
एउटाले 12 पास गर्यो।
हजुर।
अहिले त्यो 12 पास गर्ने मालदिप्स, भर्खरै मालदिप्स गएको छ।
ए मालदिप्स गइसक्यो?
हजुर।
ए कस्तो होला त छोराको कमाइ अनि?
छोराको कमाइ ठिकै छ, त्यो 35-40 हजार अहिले।
ए
दुःख सुख गरेर 35-40 हजार रुपियाँ कमाउँदैछ।
ए अब हामीलाई मच्छरले पनि टोकेको दाजु, हामी तलतिर अलिक तलतिर गएर कुरा गरौँ न त ल।
अर्को माइला छोरा।
हजुर।
साउदी गइरहेछ।
ए जेठा मालदिप्स।
हजुर।
माइलो चाहिँ साउदी?
माइलो साउदी।
ए त्यता पो कमाइ राम्रो होला त्यसो भने त।
साउदीमा पनि खासै छैन, यो मरितरी 1000 रुपियाँ बचाउँछ।
ए
त्यहाँको 1000 भनेको यहाँ चाहिँ 35,000।
हजुर, 30-35 हजार। यो अनि च्यान अघि भन्दै हुन्थ्यो तपाईँले, यहीँ मेरो नानीहरू चाहिँ लडीबडी सुतेर हुर्केको हो भनेर भन्दै हुन्थ्यो।
यहीँ हो, त्यो मेरो जेठो छोरा चाहिँ।
हजुर।
यहीँ हो।
यही वरिपरि।
यो सबैभन्दा पुरानो ऊ भनेको यो हो।
ए
सबैभन्दा पुरानो।
सबैभन्दा पुरानो यो?
हजुर।
ए यो च्यानघारीमै यसरी चाहिँ तपाईँको नानी बाबुहरू हुर्के है?
बसेर त्यो लगभग 1-1.5 वर्षको फुच्चे।
ए त्यतिखेर कतिवटा च्यान थियो यहाँनिर चाहिँ?
यहाँनिर त्यतिखेर भनेको हामी फुच्चे हुँदाखेरि दुईवटा मात्रै थियो।
ए अँ ए दुईवटा थियो, अहिले त निकै बढेछ। ए यस्तो ठाउँमा पनि तपाईँको परिवार चाहिँ होइन बस्दै दुःख गर्दै।
यहीँ बस्यो, यहीँ दुःख गरियो।
यो चाहिँ के जातिको यो कपुर खानाहरू?
तुम्बापुरको।
ए तुम्बापुरको हो। सानो नानीको पनि रहेछ नि त नि।
नानीहरूको पनि छ।
ल हुन्छ अब दाजु हामी यसै लागौँ फेरि। यस्तो बाँसघारीमा मच्छरले पनि त्यस्तै टोक्थ्यो होला नि त पहिला त फेरि दाजु?
मच्छर त पुरै लाग्थ्यो नि।
अहिले त अब यस्तो लाग्छ यतिखेर पनि होइन। त्यो अवस्थाबाट तपाईँ गुज्रिँदै गुज्रिँदै अहिले यहाँसम्म आइपुग्नु भयो।
अहिले अब यहाँसम्म आइपुग्यो।
छोराछोरीहरूलाई पनि हुर्काइ बढाइ गरेर देश विदेश पनि पठाउनु भयो। एक सम्झिँदा त काली लाग्दै नै रहेछ नि त तपाईँको कहानीहरू सुन्दा त, होइन दाजु?
यो कहानी धेरै छ।
विशेष त दुःख सुख कुरा नै हो, अरू त केही होइन, होइन? अनि उता अब तपाईँको छोरा
हजुर।
चाहिँ अब हात आजभन्दा कति वर्ष अगाडि,
12 वर्ष।
13 वर्ष।
12-14 वर्ष भइसक्यो होला, होइन? त्यस्तै भयो नि।
भयो।
14 वर्ष।
14 वर्ष भयो।
त्यतिखेरदेखि चाहिँ उहाँ चाहिँ एउटा अपाङ्गको शरीर बोकेर हिँडिराख्नु भएको छ, होइन त आमा?
हजुर।
अनि त्यतिखेर थाहा छ होला नि त तपाईँलाई पनि, होइन?
थाहा छ नि, किन छैन?
रुनु भयो त्यतिखेर तपाईँको छोराको हात त्यस्तो हुँदा?
कसरी नरुनु हौ, आफ्नो छोराको हात त्यस्तो हुँदाखेरि नरोइकन बसिन्छ कि क्या हो त? अनि संसारै अँध्यारो भयो, केही देखिएन।
अन्त है, त्यस्तो भयो होइन?
अब घुरेर आउँछ भन्ने भएन छोरो धरान पुर्याएको।
हो हो,
अहिलेको जस्तो फुलको चलन थिएन।
थिएन थिएन।
आज आउँछ कि भोलि आउँछ कि भनियो, रुँदै बसियो, भात खाइयो कि निन्द्रा लाग्यो कि लागेन कि।
त्यतिखेरको होइन दुःख दुःख कहानी।
त्यतिखेरको समयमा
अनि घर त त्यहाँ पारी थिएछ नि त। अहिले दाइसँग म सबै घुमेर आएँ।
घर पारी त थियो त,
डुबाउँथ्यो अरे सालै पछि हो,
सालै पछि डुबाउँथ्यो, नाउ तरेर खोलो तरेर जानु पर्थ्यो।
केराको दाम्चाले।
केराको दाम्चामा केराका घुरमा बोकेर लगे साथीहरूले कतिजनाले।
एक खेप मात्रै हो र तिन खेप होला।
एक खेप मात्रै होइन, 3 खेप। छोराछोरी बालखा थिए, कहाँ जानु, के खानु, कस्तो खानु।
च्यान घारीको बिचमा बस्नु भएको थिएछ नि त नि।
होइन, च्यान थिएन नि,
ए पछिबाट चाहिँ ए
पछाडि राखेको।
त्यतिखेर दुईटा च्यान थिए, पछाडि च्यान हुँदै गएको।
हामी होइन, हामी बसिकन अनि सुरु भएको।
ए बसिकन चाहिँ च्यान ए त
अब त्यहाँ अर्काको पऱ्यो, अर्का कहाँ राख्नु भन्दा हामीहरूले हट गर्नु भएन।
हो हो, किन राखिस् भन्न मिलेन होइन? अनि
कोलाका दाम्चामा कतिखेप तरेर गइयो।
त्यस्तो गर्नुभयो है दुःख। तराई भन्नु मात्रै, मधेस भन्नु मात्रै दुःख धेरै होइन त?
दुःख गरियो, दुःख धेरै हो, तराई भन्नु मात्रै हो।
गर्मीले पोल्छ त्यस्तै, घामले पोल्छ।
गर्मीले पोल्थ्यो त्यस्तै। पानी परेर माथिबाट आकाशबाट असिना झर्दाखेरि, असिना जस्तो पानी पर्दाखेरि एउटा ठुटा माथि बसेर के अरे गजरा ओछ्याएर छोराछोरी अगाडि र पछाडि राखेर पनि बस्यो कुनै दिन।
अनि
दुःख भोग त कति बिहोरियो बिहोरियो नि।
अनि बुवा चाहिँ के गर्नुहुन्थ्यो त त्यतिखेर काम चाहिँ अलिक उमेर हुँदाखेरि चाहिँ?
त्यतिखेर
गाडी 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 चलाउनुहुन्थ्यो।
खेती नै हो? गाडी चलाउनुहुन्थ्यो?
म त्यतिखेर चाहिँ भन्नु सङ्क्रान्तिको दिन थियो,
ड्राइभर पो रहेछ हुनु त थिएछ त बुवा त नि।
सुन्नुहोस् है, सङ्क्रान्तिको मसान्तिको दिन थियो।
उम्लो नछ राँगा गाडीको ड्राइभर,
ए
त्यो राँगा गाडी त बिस्तारै हो भन्नु चाहिँ अगाडि हो पछाडि हो।
उम्लो नठड्याउनु न हौ,
त्यस दिन खसी काट्छन् भनेर यहाँ तल गिरी
दर्शकबिन, हामी कुरा गर्दै जाँदाखेरि बुढा बुवाले उहाँले भोग्नुभएका जुन दुःखका कुराहरू थियो त्यो दुःखको कुराहरूलाई यसरी पोख्नुभयो। दर्शकबिन, सायदै मानिसको जीवनमा यस्ता दुःखहरू त धेरै नै आउने गर्छ।
एक नम्बर गिरीकोमा गएको।
उम्लो चाहिँ नहल्लाउनु न।
हुन्छ हुन्छ, हल्लाउनु हल्लाउनु केही हुँदैन, हल्लाउनु न।
अब उहाँ गएको चाहिँ भन्नु चाहिँ होइन रहेछ।
ए अँ
अनि मेरो बडीबाको छोराको घर थियो।
अँ
दाजु आज त नजाऊ, जे भए पनि यतै बसौँ, सङ्क्रान्ति मसान्तिको दिन पनि भोलि सङ्क्रान्ति लाग्छ, यहाँ घरमा के के गर्ने पनि भन्यो।
हजुर हजुर।
ल त भनेर बसेँ।
खोइ त चाहिँ बोले
अनि बसेको गर्दा तलतिर दाजु चाहिँ बेचेर फतेपुर गएको थियो,
जग्गा बेचेर?
जग्गा बेचेर।
ए हजुर।
अनि त्यहाँ आएछ। अनि माथि भात खानु बुहारीले बोलायो खेपी तिन चार, अनि मैले पनि बोलाएँ, हौ मलाई आइज आएन। अनि खा खा भाइ माइलो खा, म माइलो है भात खा खा भन्यो।
ए हजुर
अनि उसले खा अरे, ऊ खाँदैन अरे भन्यो। अनि दाजुभाइ अलिकति शरीर थियो उनीहरूको नि।
हजुर। ए
अनि मैले भात खाएँ।
म कस्तो गर्मी भयो।
भात खाइसकेपछि म चुटेँ। हात धोइसकेपछि औ माइला हौ उता आइजाऊ भन्यो।
हजुर।
अनि हौ कान्छा, अब भात खानु म गएँ ल तलतिर हुन्छ अब।
कुन समयको कुरा गर्नुभएको हो?
त्यो
साउने सङ्क्रान्तिको बेला।
ए, साउने सङ्क्रान्तिको कुरा।
कुरो हो यो।
ए, त्यतिखेर।
40-42 सालको कुरा हो।
ए, 40-42।
42 साल साउनमा।
साउने सङ्क्रान्तिको मसान्तिको दिनको कुरा यो। अनि तल गएँ, तलबाट चाहिँ त्यति भइसक्दा अनि खाना खाइसक्यो, बोलायो तलतिर। अनि तलतिर गएँ, आ दाजुभाइ यतै सुत हो अब भनेर भन्यो, भन्छ भने। अनि त्यहीँ सुत्यौँ।
हजुर।
त्यहीँ सुत्दाखेरि बाहिर सिकुवामा सुतेको राति त सत्तै पानी आएर सत्तै भिज्यो टकटुक।
ए।
थाहा पाइएन। पहिला गर्मी भयो। अनि त्यो गर्मीमा त त्यतिकै चाहिँ लडीबडी गर्दै गर्दै सुत्यो। भरे पानी आएछ, पानी आउँदा शीतल भएछ, सत्तै निदाइएछ।
है?
पानी बेउजिँदा त पानी त आलीबाट त पानी नाङ्दैछ।
अनि त्यहाँदेखि भाग्नुभयो उठेर?
अनि त्यहाँबाट अनि भित्र पसेर सुत्यौँ।
हजुर।
त्यहाँबाट उठेर भित्र पसेर सुत्यौँ। अलिअलि भिजायो नि भनेर। उठेर भरे उज्यालो हुन हुन आँट त थाहा पाएँ। त्यसो घरमा पनि अब बुढाले के गरे, यहाँ एक्लै थियो फेरि।
हजुर।
त्यो पर पनि पर भइगयो, माथि पनि माथि भइगयो। अनि त्यहाँबाट हैट, अब पानी आयो, म गएँ हौ कान्छा भने। आलीबाट पानी नाङ्दैछ।
हजुर।
एउटा घुम्दे भने घुम्थ्यो है। त्यहाँबाट चाहिँ घुम बढेर चाहिँ यहाँ माथिको घरनेरि एउटा मुढो थियो। त्यो मुढो चाहिँ भन्नु त सत्तै राति नै लगेछ।
है?
बगाएछ। अब त्यो मुढो तरेर आउनु चाहिँ आएको, अब पस्नु सकिनँ। त्यो मुढोदेखि माथि छ पानी।
हजुर।
छैन, मुढै छैन। अब माथि पुल बनाएका थियौँ हामीले, माथि लाउरेको घरदेखि माथि फर्तिरपट्टि।
हजुर।
घुमेर उहाँ गएँ, माथि घुम ओरिया छ, पानी झिमझिम पर्दैछ। अनि माथि गएँ, यहाँ खोलामा आएँ, त्यो साँघु पनि लगेछ।
बाढी लगिदियो त्यो पनि?
लगिदियो। ओहो, अब यहाँबाट माथि जाँदा पनि म कहाँ नरको बाटो हो, पैनीको बाटो खेदेर जाँदा पनि खोलामा तर्नु गाह्रै पर्छ। अब उँधै गुड्छु भनेर उँधै गुड्छु। पर सापकोटा कहाँ पुग्दाखेरि त कहाँबाट आएको हौ भन्यो बुढाले। होइन, म यहाँ तलतिर आएको हो, यहाँ पारी तर्नु भने तर्न सकिनँ हौ दाइ भन्यो, बगाउँछ है, खाजा खाजा भन्यो।
हजुर।
अनि पुरी र भात दिएर त्यहाँदेखि पुरी र भात खाएँ है। अनि त्यहाँबाट चाहिँ अब दाइ गएको है म घरमा, बुढाहरू के भए हिजो हिँडेको भनेर यहाँ वर आएँ, यहाँ माग्लुमे डाँडामा आएँ।
उम्लो नहलाउनु न।
माग्लुमे डाँडामा आएपछि अब त्यहाँ बसेँ, खोलो हेर्छु, हेरिसक्नु छैन।
समुद्र होइन?
समुद्र त। अनि बस्दै थिएँ, बस्दै थिएँ, भरे त्यहाँ बुढालाई कराएँ, माझी बुढालाई, हौ बुढाहरू के के गर्दैछन् हौ बाबा? पर थाहा भयो, थाहा भयो, भयो, बुढाहरू निक्लिए भयो। अनि सन्चो भयो। अनि बसेँ। भरे त्यो माग्लुमिनी कान्छी चाहिँ, है काका त नमर्दा, म उता लप्टनका घरमा खसी काट्छ, सुँगुर मार्छ आज, म मासु लिन जान्छु, त नमर्दा म जान सक्दिनँ भनेर चाहिँ खोलामा पसी। लु लु त बहादुरी जाए, म चाहिँ सक्दिनँ भन। त्यो बुहारी पर्ने है फेरि।
ए।
गाउँकै हुँ, उही पाडा हाम्रो एकै ठाउँको।
ए ल, अब बुवा, अब तपाईँको कहानीहरू पनि राम्रै हो, अब फेरि पनि कुरा गरौँला। अहिले चाहिँ अब बुवालाई म के सोध्दैछु भने, तपाईँको नाम भन्नु त?
मेरो नाम नन्दी केशर।
के भन्नुभयो?
नन्दी केशर बाँसकोटा।
नन्दी?
नन्दी केशर बाँसकोटा।
नन्दी केशर। नन्दी केशर। ए, अनि यता तपाईँको छोरा?
मेरो छोरा बुहारी।
बुहारी, नाति।
नाति।
अनि तपाईँको छोरा अब त्यसरी अपाङ्ग हुनुभएछ, हात काटिएछ नि त।
हजुर।
त्यतिखेर अहिले पनि लक्का जवानै हुनुहुन्छ तपाईँको छोरा, त्यतिखेर पनि झन् साह्रो अझ कलिलो सानो हुनुहुन्थ्यो, होइन? अनि त्यो हात चाहिँ काटेछ नि त मिसिनले, होइन?
हजुर हो।
मिसिनले काट्यो।
त्यतिखेरको दिनहरू सम्झिँदाखेरि आज कस्तो लाग्छ बुवा तपाईँलाई?
अब त्यो त अब कस्तो लाग्छ नि अब कहाँसम्म केसम्म भयो भयो नि। त्यस बेला हुने कुरो त कति के के भयो भयो नि।
हजुर। कतिजना छोराहरू बुवा तपाईँको?
मेरो 3 भाइ।
3 भाइ।
5 भाइमा 2 भाइ मऱ्यो। 3 भाइ।
3 भाइ अझै यहीँ हुनुहुन्छ?
एक भाइ पथरी छ, 2 भाइ यहाँ।
2 भाइ यहाँनिर, उहाँ चाहिँ कान्छो?
माइलो।
माइलो?
उहाँ ऊ माइलो कान्छो उहाँ विदेश गएको छ, त्यही उहाँ चाहिँ दुबारी छ पारी।
विदेश छ।
ए माइपारी।
माइपारी।
ए उहाँ चाहिँ माइलो।
कान्छो।
त्यतिखेरको पीडाहरू होइन आज सम्झिँदाखेरि सायदै नमजा लाग्छ होला, मैले बल्झाउन खोजे जस्तो पनि भयो होइन। तर जे
हो नि भाइ, जे हुनुभयो अब के गर्नु,
अहिले अब ठिक छ, अहिले राम्रो छ जे भए पनि। तर अहिले गरी खाँदै हुनुहुन्छ।
दुःख सुख गरी खाँदैछ
तर अब अशक्त अलिकति एउटा हात नभएपछि होइन, आफ्नो शरीरको मेन अङ्ग गुमाइसकेपछि अलिकति नमजै हुन्छ नि त होइन, नराम्रो लाग्छ भने जस्तो काम गर्न सकिँदैन होइन।
नमजा हुन्छ, नराम्रो लाग्छ हो नि।
अनि यता बाबु, तिम्रो नाम चाहिँ भन त बाबु।
पाको हुँदै गइयो अब दिनदिनै।
मेरो आकाश बास्कोटा हो।
आकाश बास्कोटा।
हजुर।
अनि बुवालाई त अब सकेसम्म हेल्प गर्नु पऱ्यो होला नि त होइन?
गर्नु पर्यो नि।
अनि अब दाईहरू सबै विदेश हुनुहुँदो रहेछ, अघि बाबासँग कुरा भयो मेरो।
दादाहरू सबै दुईजनै विदेश हुनुहुन्छ।
अब कान्छाले पनि राम्रो पढेर अब राम्रै ठाउँमा जाने होला, त्यही त हो नि। अनि बाबालाई त अब माया गरिन्छ नै होला धेरै होइन?
गरिन्छ,
गर्नु पर्यो नि सबैले।
गर्नु पर्यो सबैले।
गर्नु पर्यो।
के छ अनि अब कान्छाको चाहिँ अब भर्खर पढाइहरू अब 10मा पढ्दै गरेको, अब पढिसकेपछि चाहिँ के गर्ने प्लानहरू के छ, विचारहरू सोचहरू?
10मा पढ्दै गरेको हो। अब जागिर सागिर खाउँला भन्ने छ।
नेपाली सरकारी जागिरै खानुपर्छ।
हजुर।
यतिको मैले देख्दा चाहिँ ठिकै रहेछ भने आर्मी भिड्नुपर्छ कान्छाले होइन। हामी आज दाईको यता हाम्रो दाईको कहानीलाई लिएर आज म आएँ यहाँनिर होइन। म तपाईँको घरमा आइपुगेँ र दाईको कहानी एकदमै दुःख लाग्दो नै लाग्यो मलाई
त्यसो मोटो भाइ।
हजुर
होइन। अब यस्तै हो, बुवा आमाको पनि म कुनै दिन अझ राम्ररी कुरा सुन्छु र अझै म दाईसँगै कुरा गर्न चाहेँ राम्ररी। अघि पनि कुरा त गरियो हामीले, धेरै नै कुरा गरियो। अझै पनि त्यो जुन दिन तपाईँको त्यो घटना घट्यो, जुन दिन तपाईँको हात गेडियो काटियो होइन मिसिनद्वारा, आज कस्तो लाग्छ दाजु तपाईँलाई?
हजुर।
अरू जस्तै म पनि, मेरो पनि हातहरू एकदम सकुशल भइदिएको भए म पनि एकदमै राम्रो काम गर्थेँ होला र केही गर्न सक्थेँ होला भन्ने त्यस्तो
ए, त्यो त भइहाल्छ नि अब।
होइन, त्यो त चाहिँ पासपोर्ट बनाइवरी ठिक्क चाहिँ पारेको नि त।
सबै दुइटै हात थियो भने त अब के के गरिन्थ्यो नि।
हो है?
पासपोर्ट बनाइवरी ल्याएर चाहिँ अब काम
देश विदेश गइन्थ्यो, देश विदेशै जान पाइएन।
हो है।
गर्नुपर्छ भन्दा भन्दा त्यसो।
अब एक हात गुमाइहाल्यो,
सबैलाई तपाईँलाई आज त्यो देश विदेश जान पनि जस छेकियो भनौँ न होइन।
छेकियो। अब एक हात नभएपछि अब के गर्नु र? अब विदेशमा गएर अर्का ठाउँमा गएर के गर्ने ऊ भएन।
अब एक हातले काम गरेर देखाएर भएन होइन।
अब जे जस्तो भए पनि नेपालमै अब दुःख सुख गर्नै पर्यो। दुःख गरेर अब आफ्नै घर गाउँ बस्ने हो, दुःख गर्ने हो।
भाइ, फ्यान चलिराखेको छ।
त्यो त त्यही हो अब होइन। अब यहाँसम्म त आइसक्नु भएछ, धेरै वर्ष भइसकेछ। आजभन्दा चाहिँ अब 10-11 वर्ष अगाडि लगभग होइन नि, अझै 14-15 वर्ष, 14 वर्षै भइसक्यो।
14 वर्ष।
14 वर्ष अगाडि चाहिँ तपाईँको यसरी एक्सिडेन्टमा पनि।
14 पुगेर 15 लाग्छ अब यो मङ्सिरदेखि।
अनि यति अनि यता तपाईँको श्रीमती भाउजू हुनुहुन्छ, तपाईँले त्यो अवस्थामा चाहिँ के कस्तो सम्झिनु भयो?
कस्तो सम्झे सम्झे नि अब।
मलाई पाल्न सक्दैन होला त्यस्तो पनि सम्झिनु भयो होला नि त होइन?
सम्झे नि अब त्यो बेलामा अनि जानु पर्यो, अब दबाई पानी गर्नु पर्यो, उतै बसेर हुन्छ कि हुँदैन कि भन्नु पर्यो,
ए धन्न त्यतिखेर त्यो अवस्थामा हात मात्रै त्यस्तो भयो होइन, त्यो
त्यस्तो भयो।
ज्यानै गएको भए कस्तो हुन्थ्यो होला, के के हुन्थ्यो, हात मात्रै
धन्न ज्यानै गएको भए त एकदमै गाह्रो हुन्थ्यो।
त्यस्तै हो अब, के गर्नु, दुःख सुख यस्तै गर्दै गऱ्यो।
गएर पनि अब भविष्य।
अब नानीहरू पढाउनु पर्यो, हुर्काउनु पर्यो, यताउता गर्नु पर्यो, के गर्नु।
त्यो समयलाई सम्झिँदाखेरि आज यो दिनमा आज यसरी हामी कुराकानी गरिराख्दाखेरि कस्तो सम्झिनुहुन्छ तपाईँ?
त्यो त काली लाग्छ नि।
त्यो त लाग्छ नि अब, जे जस्तो लाग्छ नि अब।
काली लाग्छ है, के गर्ने?
यस्तै हो मान्छेको जिन्दगी होइन।
यस्तो हुन्छ नि अब के गर्नु, सधैँ
दिनभरि यहाँ बिहानभरि यहाँ चाहिँ धान पिसाएर त्यहाँदेखि आफ्नो धान पिसाउन लगेको तल मिसिन।
यता अर्का गरेर त्यहाँदेखि उता आफ्नो गर्दाखेरि चाहिँ त्यस्तो भयो।
यही
अर्काकै थियो त्यहाँ होलीमा,
ए
यो चाहिँ यही अझै गरेको
अध्या गरेको थियो अर्काको,
ए अध्या गर्नुभएको थियो।
यही
त्यो गरेको थियो।
जस खेती त आफ्नो थियो भनौँ न।
आफ्नै खेती भनौँ न,
आफ्नै खेती थियो।
ठेका अध्या
अध्या ठेक्का अब आफूले गरेको।
पर पासा धान्नेरी उयो पर छेउमा थियो, वरिपट्टि रुख नदेख्ने ठाउँमा राखेको थियो नि त वरिपट्टि। अनि त्यहाँ कुन्यु थियो, कुनीमा चाहिँ माथि यही हो चढ्ने चाहिँ
सानो थियो होला नि त भाइ त अनि।
माइलो, यो त सानो थियो,
माइलो थियो नि, यो कहाँ थियो, सानो माइलो थियो। माइलो नातिले कुनीबाट धान झारो।
कुन्युमा माथि चढेर एक मुठो झारेको पनि छैन,
लु हात चाहिँ नचलाउनु न।
हुन्छ हुन्छ, चलाउँदै गर्नु न, केही हुँदैन।
झारेको पनि छैन।
हो है।
नझारिकन चाहिँ तल मिसिनले
मिसिन चलाएको थिएन, यता मिसिन माथिबाट धान नहालेको थिएन, घानी नहालिकन उता उसले
त्यो त्यहाँ डोरी रहेछ कि
मेसिन चाहिँ मिलाउँदै गर्दाखेरि त्यस्तो भएको।
अनि मिसिन
यता
त्यसै उता धान चाहिँ झार्न थालेकै थिएन।
चलाइदिइहाल्यो। मिसिन चलाएपछि प्याट्टै
हजुर।
डोरीले ठाउँ छोड्दो रहेछ, डोरी लगाएको थियो।
लगिदियो।
हजुर
मैले यहाँ कुरो पनि गरेँ, त्यो डोरीले बिगार्छ है केटा हो भन। मान्छे फेरि त्यो आफ्नै नाताको पर्ने
हजुर।
बाबै केही पनि गर्दैन भन्दै थियो, बिगार्छ है भने भन्दा त्यति भनेर चाहिँ अघिल्लो दिन त्यो भयो। यहाँ दिनभरि दिनभरि कुटे धान। अनि भोलिपल्ट यहाँ कुटिसकेर उहाँ ल्याउने है भनेर भन्यो यसले, ल भन्यो। अनि पर लगेको चुलीको मुठो नझारिकन तल भुइँमा नगरिकन यसो पल्टाउनु बित्तिकै तल हात काट्यो,
हात काटिहाल्यो है। अनि अब हात काटेर चट्टै छिनिगयो हात,
चट्टै छैन।
मान्छे एकपट्टि
अब
हात एकपट्टि होइन।
हात एकपट्टि भयो।
मान्छे एकपट्टि यता सुन्ने
कस्तो हात त नि त्यो हात त के गर्नुभयो त्यतिखेर? त्यो हात चाहिँ कहाँ लाउनु भयो त नि?
ऊ पर उछिटिएको
होइन,
त्यो हात
थियो,
वहीँ घोपामै कचडाको डब्बामा हालेर आइयो।
लगेको थियो यहाँदेखि फुटेको
ओहो हो, यहाँबाट चाहिँ साथैमा लगेर जानुभयो आफ्नै हात है?
यस्तो अब यहाँदेखि चट्टै काट्यो
यहाँबाट
यहाँबाट हात
भने
त्यहाँ हात काटेर मलाई लिएर गइहाल्यो। त्यो हाम्रो
कदमले लगेर त
उसको पाण्डेको घर अगाडि हाम्रो प्रेम आङदिमेको घरको दक्षिणपट्टि त्यहाँ पुगेपछि मैले आफै हात लिन पठाएको, हात लिएर आऊ भनेर
हजुर हजुर। मेरो हात ल्यायो भनेर बा
हात लिएर आयो भने नि
मैले आफै हात लिन पठाएको,
जोडिन्छ कि भन्ने है?
मेरो हात खोइ भन।
जोडिन्छ कि भनेर हात लिन पठाउँदाखेरि हात उठाएर लानु सकेन,
होइन
किन दाजु त्यसरी त्यो चाहिँ?
त्यो डराएर हात उठाएर लान नसकेर पछाडि फेरि हल्लारचोकको त्यो पदम थापा आएर अनि उठाएर बोरामा पोको पारेर झिलझिले पुर्याइदिएको थियो उसले।
हजुर हजुर।
झिलझिले पर्खेर बसेर
ओहो, अनि त्यो हातमा त
झिलझिले पर्खेर लिएर गयो। उहाँ पुर्याउँदाखेरि त्यो सबै
हात यो उम्ला चल्दै थियो होइन भाइ, यो उम्ला चल्दै थियो, भुइँमा उम्ला चल्दै थियो,
भुइँमा भुइँमै
सबै नसाहरू एडजस्ट गर्न सकिँदैन, एडजस्ट हुँदैन, भोलि एउटा नसा मिस्टेक भयो भने हात सुक्छ अनि भोलि क्यान्सरको डर हुन्छ, यो नगाँस्नु भनेर डक्टरले सल्लाह दिएर
यी चोक्टा चोक्टा थिएन।
मानेन नि,
गाँस्नु भएन त्यहाँदेखि।
अनि त्यत्तिकै गाँसिएन।
हुँदैन भने
त्यस्तो राम्रै ठाउँमा पुगेको भए त हुन्थ्यो होला
यो चोक
होइन।
इन्डियातिरै।
अनि गयो भने अब त्यो त राम्रै
होइन, यस्तो भयो,
भए पनि पछाडि
ठाउँ हो, अब घोपा गएको
यो जुन यो फुटेको थिएन र यहाँ चट्टै काटेको थियो भने हुन्थ्यो अरे होइन। यहाँदेखि फुटेर गएर यो चाहिँ हड्डी त पुरै यस्तो ठाडो परेको रहेछ नि त, जम्मै मासु जम्मै यहाँ नानीहरूले टिपेछन्।
ए
अनि यो थिच्ने यति मात्रै राम्रो
यहाँ सुन्नु, म थिएँ अगाडि, यसो यसो गरेर उम्ला चल्दै थियो, यो चोक्टा चोक्टा थिएन। अनि कसो गरेँ भने छोरो समातेँ च्याप्पै,
हात अहिले धानी पाएन,
हजुर।
अनि यसो गरेर अँगालो मारेँ छोरालाई। यसो गरेर अँगालो मार्दाखेरि यो मेरो शरीर सबै खुनै खुन भयो।
खुनै खुन भयो है?
च्याप्पै समातेर यसो गरेको थिएँ।
समातेको समात्दै लगो,
त्यो घाउ चोटमा चाहिँ तपाईँले त्यसरी समाइदिनु भयो।
चोटमा चाहिँ यसरी च्याप्पै समात्दाखेरि यसरी अँगालो मारेर
हजुर।
त्यसले समातेको समात्दै लगो लान पनि दिएन, ठ्याक्कै उहीँ पुर्यायो।
छोरो अगाडिबाट यसो गरेपछि अनि खुनै खुन,
खुन, अनि खुन त सकिएन सकिन त धन्न होइन?
खुन सकिएन, खुन जान दिनँ, यसरी समातेँ।
बढिजान्छ।
कति कति लु कपडा भिज्दा पनि अब उहाँ त्यस्तो ब्लड दिनु परेन, ब्लड चाहिँ ल्याएर एक्स्ट्रा चाहिँ राखेको थियो तर ब्लड दिनु परेन।
तर परेन तपाईँलाई। तपाईँ जे होस् एउटा कुरा चाहिँ सम्झिँदा भाग्यमानी पनि हो होइन। त्यस्तो मेसिनले तपाईँलाई हात चट्टै पारेर गर्दाखेरि पनि शरीरमा नभेट्नु, टाउकोमा नभेट्नु होइन, एक त भाग्यमानी पनि हो होइन। अब कति मान्छेहरू त अब यति काट्नु बित्तिकै त तानेर होइन चटचोट पार्छ नि त, तर तपाईँको जे होस् त्यो दिन त्यो समय अलिकति खराब भए पनि केही मात्रामा बलियो थिएछ भन्नुपर्छ होइन।
बलियो छ आफ्नो दिन बलियो थियो र बाँची बत्ती रह्यो।
आज यसरी हामी एकसाथमा बसेर कुरा गर्नु त पाइरहेको छौँ नि त होइन, खुसीको कुरा त यो छ नि त होइन।
हो नि,
ल अब हामी यस्तै हो तपाईँहरूको जीवन कहानी, अझै योभन्दा धेरै जीवन कहानीहरू होला, छुट्यायौँ होला हामीले होइन।
हो नि भाइ।
हामीले कुरा गर्दै जाँदाखेरि छुट्यो होला कति कुराहरू होइन।
कति छिटो छिटो नि त्यसो त अब कति दुःख पाइयो, कति के गरियो। चुलीबाट 5 वर्ष दाउरा बोकेर, यो ठाउँमा दाउरा थिएन, 5 वर्ष दाउरा बोकेर छोराछोरी पालेको, खन्डे चामल किनेर खाएर, चुलीमा लगेर त्यस्तै चामलको भात पकाएर खाएर।
अनि छोरा त 3 भाइ, छोरीहरू चाहिँ कतिजना?
छोरी त मेरो 9 बहिनी हो।
9 बहिनी सबै छिन् अहिले?
9 बहिनी छोरी घुन पुत्लो लागेको छैन, ज्वाइँहरू चाहिँ सकिए बरु।
सबै ज्वाइँहरू घुनपुती लागेको, छोरी 9 बहिनी ट्याक्कै छ मेरो।
ओहो, भाग्यमानी बुवा तपाईँलाई, एकदम भाग्यमानी।
9 बहिनी छोरी छन्,
3 भाइ छोरा, 9 जना छोरी
9 जना छोरी छँदैछन् बाबु।
छँदैछ होइन, नाता नातिनी सबै। ल, मैले अब यो
नाति नातिना पनाति
अहिले हाम्रो परिवार त 70-72 जना भइसक्यो, नाति नातिना छोरी।
परिवारलाई आमामा, यता बुवाबाटै आमामामामा धेरै फैलेछ।
भान्जा भान्जी नाति नातिना गर्दा 72 जना पुगे। अब कान्छो छोरो विदेश, जेठी छोरी एउटी छोरी विदेश, जोडा नाति
अझै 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 बढ्दैछन्। हिजो एउटा बढ्यो।
ए 72तिर त उता भान्जीको 74 भइसकेको छ।
विदेश।
अब यता दाइको अब बढ्दा लगभग 200-300 जना हुने रहेछ अबको 4-5 वर्षमा।
अनि अहिले अब जेठो नाति विदेश, माइलो नाति विदेश, एउटी छोरी विदेश, कान्छो छोरो विदेश, साइलो ज्वाइँ विदेश, माइलो ज्वाइँ विदेश, कान्छो ज्वाइँ विदेश, विदेशै विदेश।
4-5 वर्षमा चाहिँ अब त्यति हुन्छ है। विदेशै विदेश होइन। ल, सबैजनालाई भगवान्ले रक्षा गरून्, यही म नि कामना गर्दछु।
रक्षा गरून् भगवान्ले।
नातिनी बुहारी विदेश, नातिनी विदेश
नातिनी बुहारी विदेश,
बाख्रालाई पानी उ त्यहाँ पारेको छ कि क्यारी
भन्नुहोस्, नाति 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 विदेश, 5 जना जति नातिनी छोरी बुहारी पुगेका छन्।
छोरीका छोराछोरी, छोरीका पनि बुहारी, नातिनी बुहारीहरू पनि विदेश, एउटा नाति पनि विदेश।
ल हुन्छ, अब दाजु तपाईँ थोरै अन्तिममा केही भन्नुहुन्छ? अब तपाईँको होइन घरमा आइयो, कुराकानी गरियो, तपाईँको जीवन कहानी जसरी तपाईँ चाहिँ एक्सिडेन्टमा पर्नुभयो होइन, एउटा खेती गर्ने समयमा होइन, अब के भन्नुहुन्छ दाजु अलिकति होइन, खेती गर्ने समय पनि अलिकति हामी सतर्क नै हुनुपर्छ होला।
अब सबैजना सतर्क नै हुनुपर्छ। अब यस्तो म मात्रै होइन, धेरैजना यस्तो हुनुभएको छ। कोही थेसरमै पुरै थेसरभित्रै छिर्नु भएको छ।
त्यसै 3 जना त यहाँ ड्युटी हो।
त्यसमा अब अलिकति ज्यान धेरैले ज्यान गुमाइसकेका छन्।
ज्यान पनि गुमाएको छ नि होइन कतिले?
कसैको केस बटारिएर यो भागै उखेलेका छन्।
हजुर,
त्यही दिन पो है।
यसमा सबैजना सक्षम हुनुपर्छ, सबैजना अब होस पुर्याएरै काम गर्नुपर्छ भन्ने, बुझेरै काम गर्नुपर्छ भन्ने भन्छु म।
अलिकति बुझेरै काम गरौँ भन्ने कुरा। ल हुन्छ दाजु, अब हामी छुट्छौँ है त। ल ल नमस्कार।
हस् त, हस्, नमस्कार।